यदि सांसद भएर संसदभित्र वामदेव कमरेड आउनुभयो भने मलाई लाग्छ प्रधानमन्त्रीको चान्सेस 99 हो, 1% चाहिँ प्रचण्ड हो। फेरि
99 चाहिँ वामदेव गौतम, 1% मात्रै प्रचण्ड।
वामदेव हो, प्रचण्ड हो।
6 महिनापछि अब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुहुन्न, मैले त्यो बुझेँ, तपाईँको आशय हो।
होइन, मेरो आशय यति मात्र हो कि पार्टी सिस्टम चाहिँ डेभलप राम्रो गर्न सकेन भने म प्रधानमन्त्री बने होइन, पार्टी नै नरहला भन्ने चिन्ता हुनसक्छ।
यही अवस्था रह्यो भने 6 महिनापछि पार्टी नै फुट्न सक्छ हो।
सम्भावना छ नि त, छैन र? तपाईँ जिम्मेवारी चाहिँ कसैको असन्तुष्ट, मैले 4000 कार्यकर्ता तपाईँको केन्द्रीय सदस्य भएकाहरूको चाहिँ बिचमा जम्मा 441 जनाको चाहिँ पार्टी पो बनिरहेको छ त, अपमान हुन्छ भने अनि त्यो संसद बस्नु नबस्नु के औचित्य? र देश भन्छ भने म कुनै पनि बेला फेरि राजीनामा गर्न तयार हुन्छु। हेर्नुहोस्,
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको खास संवादमा हामी केही पुरानो भइसकेको विषय, तैपनि जनताका मनमा के हो र कसो हो भनेर अझै पनि त्यो चासो नमरिसकेको एउटा विषयमा केन्द्रित हुँदैछौँ। त्यो हो नेपाल कम्युनिस्ट पार्टीका काठमाडौँबाट निर्वाचित एकजना सांसद रामवीर मानन्धर, जसले नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमका लागि आफूले निर्वाचन जितेको क्षेत्र छोड्नका लागि उहाँ तयार हुनुभएको थियो। किन तयार हुनुभएको थियो र एकाएक फेरि किन पछि हट्नुभयो, हामी यसैका सन्दर्भमा केन्द्रित हुन्छौँ। अनि सँगै पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका यस्ता अभिव्यक्तिहरू सार्वजनिक भएका छन् कि आलो पालो प्रधानमन्त्रीको जो विषय छ यसका सन्दर्भमा के भइरहेको छ नेपाल कम्युनिस्ट पार्टीभित्र। अनि सँगै वामदेव गौतम जो सांसद केही गरी बन्नुभयो भने उहाँ प्रधानमन्त्री पक्का हो भनेर नेपाल कम्युनिस्ट पार्टीकै कतिपय नेता कार्यकर्ताहरूले भनिरहेका छन्। वास्तवमा वामदेव गौतमको यो विषय जसरी उजागर भयो र अहिले जे भइरहेको छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि नेपाल कम्युनिस्ट पार्टीका सांसद रामवीर मानन्धरलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
ठिक छ,
तपाईँले वामदेव गौतमका लागि आफूले जितेको निर्वाचन क्षेत्र छोड्ने घोषणा गर्नुभएको थियो, त्यो घोषणा किन गर्नुभयो अनि फेरि त्यो घोषणा तपाईँले एक हिसाबले फिर्ता लिनुभयो, किन फिर्ता लिनुभयो यो भन्दैन त? यो विषय त निकै पुरानो हो, मैले यो कार्यक्रमको सुरुमा पनि भने, तैपनि यसका पछाडि थुप्रै अर्थहरू केही होलान् भनेर मैले फेरि उजागर गरेँ।
ठिक छ, तपाईँले सोध्नुभयो त्यसको लागि धन्यवाद छ। आज यो च्याप्टरै क्लोज भइसकेको हो, तर मनमा रहेको कुरा र तपाईँले जुन चाहिँ चाहनेको कुरा जनताले चाहिँ अलिकति बुझ्नै चाहेको कुरा चाहिँ के रहेछ त भन्दाखेरि अहिले बल्ल 6 महिना मात्रै भयो, फेरि 6 महिनापछि चाहिँ म फेरि यो कुरा गरौँला। 6 महिना मात्रै भयो, तपाईँ याद गर्नुहोला, पार्टीको सिस्टम अहिले पनि दह्रो ढङ्गबाट गएको छैन र मिलिरहेको छैन। सरकारका चाहिँ केही छानकाण्डहरू मिलाउन धेरै गाह्रो परिरहेछ, के कारण होला? यो मेरो एक नम्बरको चाहिँ कुरा हो। दोस्रो कुरा के भन्दाखेरि 6 महिनाको अन्तरालपछि फेरि मैले तपाईँको टेलिभिजनबाट यो कुराहरू भनौँ कि नभनौँ जस्तो पनि हो, तर के भन्दा मैले 6 महिना फेरि पछि चाहिँ जानु चाहिँ कोसिस गरेँ, 6 महिनापछि पनि यस्तै रह्यो भने को जवाब दियो? त्यसकारण जनता र जनमतको मैले अपमान र कदर होइन, तर देश र पार्टी व्यवस्थित हुनु पर्यो र हामीले चाहेको गणतन्त्र, लोकतन्त्र, हामीले संहिता के के कुराहरू यसैको बिचमा रुमलिएर बसिरहने चाहिँ कुराहरू हुँदैन। यसको लागि कुनै न कुनैले चाहिँ छोड्नुपर्ने, त्याग गर्नुपर्ने कुराहरू धेरै थियो। त्यसमध्येको त्याग चाहिँ मैले गर्दाखेरि छोडेर छोडायो भन्ने कुराहरू भयो। यसले चाहिँ कुनै चाहिँ आर्थिक प्रलोभन या त कुनै चाहिँ सम्झौतासँग चाहिँ भयो कि भन्ने कुराहरू भयो। मलाई लाग्छ यसको जवाब फेरि म 6 महिनापछि चाहिँ दिन्छु तपाईँहरूलाई। यो चाहिँ तपाईँको टेलिभिजनबाट म भन्दैछु।
फेरि 6 महिनापछि मात्रै बोल्ने थप विषयमा
थप विषयमा चाहिँ किन बोल्नु पऱ्यो भने 6 महिनापछि तपाईँको टेलिभिजनमा आएँ नि म, त्यसमा चाहिँ तपाईँले देख्नुभयो नेपालको राजनीतिक इतिहासमा के फेरबदल। किनभने मैले घर बलियो हुनुपर्छ, घर भनेको मेरो पार्टी हो, पार्टीका चाहिँ परिवारहरू चाहिँ मिल्नु पर्यो। त्यो पार्टीको परिवारहरू मिलेन भने के हुन्छ भन्ने कुराहरू जगजाहेर छ हिजोदेखिको देशमा। त्यो मिलाउनु सवालमा वामदेव कमरेडको पहिलो नम्बरमा नाम हो मेरो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, म तपाईँलाई अलिकति भन्नुपर्छ, अलिकति पृष्ठभूमि जोडिदिउँ, सबभन्दा सजिलो तपाईँलाई त्यो होला।
हुन्छ।
हिजो 2074 साल मङ्सिर 21 को निर्वाचनपछि हाम्रो नेकपा, संयुक्त नेकपाले चाहिँ जम्मा 10 सिट कम 2/3 बहुमत ल्याएको। त्यो ल्याएपछि राष्ट्रपतिको निर्वाचन सबभन्दा पहिलो भएको थियो, तपाईँले चाहिँ ख्याल गर्नुहोला। राष्ट्रपतिको निर्वाचनमा तपाईँलाई चाहिँ अलिकति चाहिँ उजागर गरिदिन्छु। राष्ट्रपतिको उम्मेदवार को हुनुहुन्थ्यो? झलनाथ कमरेड हुनुहुन्थ्यो, त्यसपछि माधव कमरेड हुनुहुन्थ्यो। दुईजना मध्ये एकजना चाहिँ राष्ट्रपतिको कन्फर्मै उम्मेदवार हुनुहुन्थ्यो। यो उम्मेदवारसँग कहाँ जोडियो भन्दाखेरि वर्तमान राष्ट्रपति नै उहाँहरू जोडिनु भयो, च्याप्टर क्लोज भयो। र त्यो चारजना मात्रै बसेर गरेको कुरा तपाईँ जोसँग पनि सोध्न सक्नुहुन्छ। त्यो चारजना नेताहरूलाई चाहिँ सोध्नुभयो भने तपाईँलाई अझ उजागर हुन्छ। त्यो भनेको केपी ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव, यी चारजना नेताहरूले बसेर छलफलमा यो ठाउँमा जुन ठाउँमा राष्ट्रपति निर्वाचित हुन्छ त्यो निर्वाचनमा लड्ने ठाउँमा खाली हुन्छ, त्यहाँ चाहिँ हारेको वामदेव गौडलाई उठाउने भन्ने निर्णय थियो। तर त्यहाँ चाहिँ च्याप्टर क्लोज त त्यही भइहाल्यो। त्यो भएपछि के भयो, सरकार बन्यो। सरकार बन्दाखेरि त्यहाँ पनि के कुरा थियो तपाईँहरूले सुन्नुभयो होला। सरकारमा गएपछि अझ त्यो बेलाको सम्झौता गर्ने हो भन्दाखेरि मलाई लाग्छ 70 सालको कुरा गर्ने हो भन्दाखेरि वामदेव कमरेडलाई अध्यक्षबाट चाहिँ एउटा जिम्मेवारी दिने भन्ने पनि थियो अरे के। र त्यसपछि के कुरा भयो, सरकार बन्यो। सरकारमा चाहिँ मन्त्री एकजना हुनुहुन्थ्यो, अहिले पनि राज्य मन्त्री नै हुनुहुन्छ उहाँ। उहाँलाई त्यो पदमा ल्याएर चाहिँ त्यो पदबाट राजीनामा गराएर त्यो पदबाट चाहिँ वामदेव गौड उठ्ने भन्ने निर्णय चाहिँ हामीले सुनेका थियौँ। मैले यो कुराहरू चाहिँ यी कुराहरूको च्याप्टरहरू जोड्दा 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 आज मसम्म आइपुग्यो। त्यो आइपुग्दाखेरि के भन्दाखेरि सबैले आफ्नो आफ्नो प्रलोभनको कुराहरू, सबैले आफ्नो आफ्नो पदका कुराहरू गर्छ भने मैले पदत्याग गर्ने चाहिँ कोसिस गरेँ हो। त्यो पनि पार्टीको निर्णय भयो भने मात्रै भन्ने कुराहरू गरेको छु।
भनेको वामदेव गौतममाथि पटक पटक अन्याय भयो भन्ने तपाईँलाई लाग्यो, त्यसपछि पदत्याग गर्ने तपाईँले त्यो सोच बनाउनु।
अन्याय मात्र होइन, हेर्नुहोस्, अन्याय मात्र होइन, मैले न्याय अन्यायसँग मात्र होइन, यदि एउटा मान्छे बिग्रियो भने, एउटा मान्छे सफ्रियो भने देश सफ्रिन्छ। हेर्नुहोस्, बिग्रियो भने देश बिग्रिन सक्छ। र पार्टीको एउटा चाहिँ घरमा चाहिँ तपाईँ मिलाउन सक्नुहुन्न भने देश कसरी मिलाउने? पार्टीका त्यत्रो कार्यकर्तालाई कसरी रिझाउने? जम्मा 9 जना मध्येको चाहिँ वामदेव कमरेड होइन कि होइन? त्यस कारण उहाँलाई पनि मिलाएर लैजानुपर्छ। त्यो मिलाएर लैजाने भनेको मैले भनेको थिएन, राष्ट्रपतिको खाली ठाउँमा चाहिँ पहिला उहाँहरूले नै भन्नुभयो वामदेव गौडलाई चाहिँ फेरि पनि चुनाव लडाउने भनेर मैले भने हो। र मैले चाहिँ सकिन्छ यो कुराहरूको बिचमा चाहिँ पार्टी रहेको छ भन्दाखेरि म चाहिँ त्यो अप्सनमा छु भन्ने कुराहरू मात्रै गरेँ। त्यसकारण यो च्याप्टर क्लोज भइसकेको कुरालाई चाहिँ तपाईँले आज जोड्नुभयो, मलाई पनि अवसर दिनुभयो। र मैले 6 महिना हेरिसकेँ नि त, 6 महिनामा तपाईँ जस्ताको तस्तै पाइला सर्लागी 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 भन्दा भन्दा केन्द्रीय कमिटीको पदाधिकारीहरूलाई, केन्द्रीय कमिटीको सदस्यहरूलाई जिम्मेवारीसम्म बाँडबाँड भएको छैन। तपाईँले कसरी चाहिँ परिचालन हुन्छ देश भन्दाखेरि हिजो पार्टी चुस्त दुरुस्त थियो, पार्टीले निर्देशन दिन्थ्यो त्यो सरकारलाई, अनि त्यो सरकार चल्थ्यो। हेर्नुहोस्, आज तपाईँले कहाँनिर सरकार र कहाँनिर पार्टी भनेर चाहिँ छुट्याउनलाई चाहिँ त्यो चामलमा ढुङ्गा खुवाए जस्तो भइरहेछ।
त्यति बेला चाहिँ तपाईँलाई वामदेव गौतमले नै यो कुरा जुन सहमतिको कुरा छ नि, तपाईँले भन्नुभयो तत्कालीन अवस्थामा केपी शर्मा ओली, वामदेव गौतम, झलनाथ खनाल र माधव कुमार नेपाल बीच भएको थियो एक खालको गोप्य सहमति नै भनौँ न, त्यो गोप्य सहमतिका विषयमा तपाईँलाई वामदेव गौतमले भनिसकेपछि अब चाहिँ मैले राजीनामा दिनुपर्छ है भन्ने लाग्यो कि या कसले तपाईँलाई भन्यो कि के हो यो चाहिँ भन्नु त?
होइन, त्यो त्यहाँसम्म मैले त्यहाँसम्म पुग्नै परेन, त्यहाँसम्म पुग्नै परेन। त्यो त्यति चाहिँ गएर चाहिँ वामदेव कमिटी चाहिँ त्यसरी चाहिँ मौका आएर ल तपाईँले यसो गरिदिनु पऱ्यो भन्ने मान्छे होइन।
कसले भन्यो त तपाईँलाई?
मैले आफूले स्वविवेक प्रयोग गरेँ। किन भन्दाखेरि म आन्दोलनमा चाहिँ हुनेको चाहिँ एउटा आन्दोलनबाट आएको चाहिँ कार्यकर्ता हो नि त। हिजो कर्फ्यू तोड तिमीहरूले भनेर चाहिँ पार्टीले निर्देशन दिनु पर्दैन, हामी आफै तोड्या हो नि त। हामीले समातेर ल्याएर जेल राखेको थियो, राजकाज मुद्दामा थियो, पार्टीले चाहिँ त्यो निर्णय गरेर चाहिँ राजकाज मुद्दामा जाउँ भन्ने कुरा होइन नि त। त्यसकारण मेरो पार्टी हो, मेरो घर हो। पहिला त मैले पार्टीलाई जोगाउन सकेँ भने भोलि दीर्घकालीन मेरो देश जनताको लागि चाहिँ समृद्ध सुखी नेपाली बनाउन सकेला। अहिले पार्टी नै चाहिँ 5-6 टुक्रा फेरि भयो भने के कसले चाहिँ यसलाई सम्हाल्ने देश? अहिले बल्ल बल्ल 70 वर्षको एउटा कालखण्डपछि देशमा एउटा स्थायी सरकार बनेको छ भन्छु म चाहिँ। र 2/3 हाराहारीको सरकार, त्यो पनि कम्युनिस्टहरूको। यो कम्युनिस्टहरूको सरकारलाई नै तपाईँले चाहिँ घर परिवारको कारणले गर्दाखेरि टिक्नु चाहिँ पाउँदैन भन्यो भने
जस्तो छ नि सांसदज्यू, वामदेव गौतम संसदमा नरहँदाखेरि चाहिँ त्यो पार्टी नै के होला के होला, देशै के होला के होला भन्ने कुरा हो कि तपाईँको के हो यो चाहिँ मैले अलि बुझिनँ भन्नु त।
यो यस्तो हेर्नुहोस्, कुनै न कुनै एउटा मियोको रूपबाट मैले लिडरसिपको रूपबाट चाहिँ काम गर्ने मात्र मियोको रूपबाट पनि काम गर्ने हुनुपर्छ। र के भन्दाखेरि तपाईँले धेरै देशहरू बनेका कुराहरू मैले सुनेका छु, एउटै मान्छेले देश बनाउँछ। हेर्नुहोस्, एउटै मान्छेको खराबको कारणले देश चाहिँ ध्वस्त पनि हुन्छ क्या। त्यसमध्ये चाहिँ हाम्रो परिवारमा रहिरहेको एउटा 9 जनाको चाहिँ परिवारमध्ये चाहिँ वामदेव कमरेड हुनुहुन्छ, त्यो कमरेडलाई चाहिँ किन अलग चाहिँ एउटा पोजिसनमा राख्ने हो? यदि मैले म जस्तो एउटा साधारण कार्यकर्ताले चाहिँ छोडेर चाहिँ त्यो पद पूर्ति हुन्छ र साँच्चै नै घर निर्माण हुन्छ भने र साँच्चै नै मर्ज हुन्छ र व्यवस्थित हुन्छ भने पनि किन मेरो चाहिँ पदको चाहिँ सदुपयोग नगर्ने भन्ने मात्रै कुरा हो।
उहाँ सांसद नहुँदैमा त्यो नेकपा बलियो नहुने, सरकार बलियो नहुने भन्ने हुन्छ?
तपाईँ नभएको मान्छेहरूले त चाहना राख्ने कुराहरूलाई चाहिँ तपाईँले यसलाई चाहिँ अर्थ नलगाउनुहोस् न। मैले भनेको 5000 कार्यकर्ता भएको, 5000 केन्द्रीय सदस्य भएको तपाईँ 441 जनामा झारेर चाहिँ हामीले पार्टी निर्माण गरेका छौँ। आखिर एकैजनाको बलले पनि हुन्छ नि त, होइन? प्रचण्ड कमरेड र केपी कमरेडको चाहिँ र वामदेव कमरेडको चाहिँ एफोर्ट नलाग्ने भने बन्दैन नि पार्टी त, सिँगै एउटा बन्दैन थियो नि त। त्यसकारण एउटा मान्छेको खाँचो भइरहेको हुन्छ। हेर्नुहोस्, तपाईँले चाहिँ त्यसलाई अन्यथा नलिनु होला। यसले चाहिँ के भन्दाखेरि त्यो संसदभित्र पनि प्रवेश गर्ने पाउने र नपाउने सँग मात्रै होइन, देश चलाउने मान्छे खालको राम्रो खालको मान्छे र नराम्रो खालको मान्छे पनि हुन्छ हेर्नुहोस् त्यस्तोमा। र हामीले छान्दाखेरि कसलाई चाहिँ अब देश चलाउने मान्छे को भनेर चाहिँ व्यवस्थित गरेर चाहिँ छान्नु पऱ्यो भने धेरै गाह्रो छ हेर्नुहोस् अहिले पनि। त्यस कारणले पनि एउटा एउटा मान्छेको खाँचो भइरहेको हुन्छ। यति मात्रै हो।
अहिले देश चलाउने मान्छेको खाँचो भए हो, त्यो भएर त्यो सोचेर तपाईँले वामदेव गौतमका लागि त्यो आफ्नो निर्वाचन क्षेत्र त्यो छोडिदिन लाग्नु भएको थियो कि जस्तो वामदेव गौतम सांसद बनेर हुन्छ नि देश चलाउने जो प्रधानमन्त्री सिधै भनौँ न, त्यो भएको हेर्न चाहनुहुन्थ्यो तपाईँ र त्यो छोड्नु भयो?
म चाहिँ एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भने जस्तो टिमवर्कमा गर्दाखेरि कुनै कुनै मान्छे यस्तो मजबुती पनि चिजहरू हुन्छ, जुन मजबुती भएको कारणले गर्दाखेरि मान्छेको हौसला पनि बढी हुन्छ हेर्नुहोस्। त्यो हुँदा र नहुँदाको टिममा एउटा एउटा चाहिँ जस्तो कि हामीले कुनै पनि गेम खेल्दाखेरि राजनीतिमा पनि भनौँ न, अहिले हामीले 25 वर्षको अन्तरालमा चाहिँ आइरहेको छ मदन भण्डारी भइदिएको भए भनेर चाहिँ अझै पनि हामी भन्छौँ होइन। त्यस्तो एउटा मान्छेको खाँचो चाहिँ हुन्छ हेर्नुहोस्। त्यो खाँचोलाई चाहिँ तपाईँले प्रधानमन्त्री भनौँ, पार्टीको लिडरमा भनौँ र जनताको चाहिँ नजरमा आउने चाहिँ मान्छे भनौँ, यो चार पाँचवटा कुरा चाहिँ पार्टीभित्र हुने रहेछ। र देशलाई चाहिँ चलाउन सक्ने सबले सोध्नु न, हकाहाकी गर्ने मान्छेहरू पनि आवश्यक हुन्छ भनेर चाहिँ भन्छ नि कसै कसैले। त्यस्तो हकाहाकी गर्ने मान्छेहरू पनि हामीले खोजेकोमा चाहिँ छ कि। त्यसकारण वामदेव कमरेड भनेको एउटा निर्णायक भूमिकामा निर्णायक रोल खेल्न सक्ने, त्यसलाई चाहिँ प्रस्तुतिको रूपबाट चाहिँ आउन सक्छ भन्ने। किन भन्दाखेरि तपाईँलाई म भन्छु, आज 2052 सालपछिको माओवादीहरूको जुन जनयुद्धको चाहिँ घोषणा भयो, त्यसपछि यो पार्टी मिलाउनु पर्छ भन्ने मान्छे एकैजना जस्तो लाग्छ मलाई चाहिँ, त्यो भनेको वामदेव कमरेड हेर्नुहोस्। आज प्रचण्ड कमरेड र केपी ओली कमरेडलाई मिलाइदिनलाई यहाँसम्म ल्याउनलाई र यो सरकार जुन अहिले दुई तिहाईको सरकार हाराहारी बन्ने चाहिँ एउटा प्रमुख कारण वामदेव कमरेड हो। तर मान्नुहोस् नमान्नुहोस्, यसलाई चाहिँ तपाईँ खोज्दै जानुहोस्, त्यो भेटिनुहुन्छ हेर्नुहोस्। पार्टी मिलाउने सवालमा जुन चाहिँ कुरा आएको छ सबैभन्दा रोल वामदेव कमरेडको छ। र केपी ओली अहिले चाहिँ जुन पोजिसनमा हुनुहुन्छ उहाँलाई बनाउनेमा सबैभन्दा ठुलो रोल वामदेव कमरेडको छ। किन भन्दाखेरि मलाई थाहा छ, मैले पनि भोट दिएर चाहिँ मेरो श्रद्धेय अध्यक्ष त्यो बेलामा झलनाथ खनाल हुनुहुन्थ्यो 70 सालमा। 70 साल मङ्सिर 4 गतिको निर्वाचनपछि तपाईँ संसद दलको निर्वाचनमा हाम्रो पार्टीको सिस्टम अनुसार त पार्टीको अध्यक्ष नै हाम्रो संसद दलको नेता हुनुपर्थ्यो नि त। तर हामीले के गर्यौँ, त्यो नभइकन पार्टीको अध्यक्षलाई पनि हराइदियो हेर्नुहोस्, र केपी ओलीलाई चाहिँ तपाईँको हाम्रो संसद दलको नेता बनाइदियो। यदि वामदेव कमरेडको त्यहाँ रोल थिएन भने केपी ओली शर्मा संसद दलको नेतै बन्दैन थियो हेर्नुहोस्। मैले यो कुनै उजागर गरेको भन्दाखेरि एउटा मान्छेको रोल हुन्छ र यसकारण चाहिँ आज आइपुग्यो र प्रधानमन्त्री बन्यो, म पटक पटक बने या त त्यसको लागि चाहिँ मैले पार्टीको अध्यक्षको कुरा गर्ने हो भने तपाईँको पार्टी अध्यक्ष पनि 70-71 साल आएपछि मात्रै केपी ओली अध्यक्ष बन्नुभयो। त्यो पनि वामदेव कमरेडकै कारणले मात्रै भन्छु म चाहिँ, 49 भोटले मात्रै जिते, हेर्नु होला रेकर्ड। मैले यो कुराहरू तपाईँहरूको बिचमा किनभने एउटा मान्छेको रोल यत्तिका हुने रहेछ, त्यो भनेको वामदेव कमरेडको रोललाई चाहिँ मैले चाहिँ उजागर मात्रै गरेको आज।
केपी ओलीलाई माथि ल्याउनका लागि वामदेव गौतमले धेरै गर्नुभयो, तर केपी शर्मा ओलीले वामदेव गौतमका लागि गर्नु भएन हो सिधा भन्दा चाहिँ।
होइन, मैले चाहिँ यति मात्रै भन्न खोजेको कि के भने एउटा न एउटा मान्छेको कहीँ न कहीँ खड्किरहेको हुन्छ, त्यो खड्किरहेको कारणले गर्दाखेरि मेरो घर परिवार मेरो पार्टी मिलेन कि भन्ने कुराहरू हो। तपाईँले जुन चाहिँ भन्नुभयो त्यो चाहिँ सबैभन्दा सहज रूपले नेपाली जनताले बुझ्ने कुराहरू हो र म जस्तो कार्यकर्ताले धेरै छन्, उहाँहरूले बुझेका छन्। वामदेव कमरेडलाई चाहिँ जुन किसिमको एउटा कर्नरमा राख्ने चाहिँ कोसिस हो, त्यो केपी ओलीले गरे गरेन भन्ने कुराहरू मैले भन्नुभन्दा पनि त्यो व्यवहारले देखिने कुराहरू के
जस्तो उहाँलाई कर्नरमा राखिएको भनेको चाहिँ, जस्तो म त्यो सांसदको कुरा उठाएको थियो त्यहीँबाट म फेरि कुरा गर्न चाहेँ। जस्तो उहाँ त चुनाव त लड्नु भयो तर हार्नुभयो, तपाईँले चुनाव लड्नुभयो, तपाईँले जित्नुभयो, तपाईँ जितेको ठाउँमा तपाईँले छोड्न चाहनुभयो होइन।
हो।
मैले भन्न खोजेको चाहिँ उहाँले चुनाव त लड्नु भएको थियो नि, या पार्टीले नै हरायो उहाँलाई कि कर्नरमा राखियो भन्ने कुरामा?
होइन, यसलाई चाहिँ मैले भन्नुभन्दा पनि धेरै पटक कुरा सुनिसक्नु भएको छ। सिँगै पार्टी लगाएर चाहिँ हराउने र के भोट कमीको चाहिँ कारणले हार्नुमा चाहिँ फरक हुन्छ। हेर्नुहोस्, त्यसमध्ये पनि नेपालको इतिहासमा यत्रो 2/3 बहुमत आउने बेलामा चाहिँ वामदेव गौतमले हार्ने भनेको आशंकाको दृष्टिकोणले हेरेको मात्रै हो। हेर्नुहोस्, त्यो आशंकाको दृष्टिकोणले हेर्दाखेरि जुन व्यवहार देखाइरहेछ त्यसले हो कि भन्ने चाहिँ सङ्केत पनि हो। फेरि के जुन व्यवहार देखाइरहेछ नि त्यो व्यवहार भनेको के हो भन्दा म तपाईँलाई चाहिँ 70 सालको निर्वाचन, 71 सालको हाम्रो महाधिवेशनपछिको जुन एउटा पोजिसन थियो नि, त्यो पोजिसनमा हेर्नु होला तपाईँले, मैले भनेको होइन, वामदेव कमरेडको पोजिसन हेर्नु होला। र प्रधानमन्त्री भइसकेपछि के के गर्छु भनेको थियो, मैले सबै अधिकारहरू या सेकेन्ड म्यान बनाएर राख्नु भन्ने कुराहरू, त्यो तफसिलका कुराहरू चाहिँ म कारणले गर्दाखेरि पार्टीले हरायो कि भन्ने आशंका चाहिँ यहाँनिर जन्मिआयो। किन भन्दाखेरि एउटा बलियो मान्छेलाई चाहिँ निर्दो बनाइराखेपछि तपाईँको यो मान्छेले चाहिँ कुनै न कुनै दिन आफ्नो चाहिँ रूप देखाउन या त यसले चाहिँ सहरमा चाहिँ तपाईँ प्रधानमन्त्रीको दावेदार बन्ला कि भन्ने चिन्ता त हुँदै रहेछ नि त राजनीतिमा। यो अघि नै भनेको प्रश्नको जवाब मैले मिलाएर दिएँ कि तपाईँलाई वामदेव कमरेडको प्रधानमन्त्री हुने खाँचो पनि हो।
तर के के गरियो, के के गरियो होइन।
अनि केही पनि भएन, मतलब मेरो भन्दा पार्टीको एउटा निर्णय थियो, त्यो नौजवानले निर्णय गरेर ल गर भनेको भए अब राजीनामा स्वीकृत हुन्थ्यो, च्याप्टर क्लोज भन्थ्यो, सकिहाल्यो।
अब फेरि अब जस्तो जुन वामदेव गौतमको त्यो आवश्यकता हुन्छ नि संसदमा, तपाईँले जो देख्नु भएको छ, तपाईँले त इन्डाइरेक्टली भन्नु पनि भयो होइन, त्यो देशको नेतृत्व भनेर जो इन्डाइरेक्टली भन्नुभएको छ त्यो भनेको सिधै प्रधानमन्त्री भनेर भन्नुभयो, तपाईँले भन्न खोजेको त्यही नै हो। अब फेरि उहाँका लागि यो तपाईँको जुन सांसदको पद त्यो त्याग्ने त्यो सोच बनाउनु भएको छ कि छैन? अब
अहिले यस्तो कुरा हो, तपाईँको पद त्याग्ने नत्याग्ने भन्दा पनि आवश्यकता के हो देशको लागि, छ कि छैन हेर्नुहोस्। यदि देशमा चाहिँ हिंसा बढ्दै जान्छ र म सांसद मात्रै भएर के काम? तपाईँले अघि नै चाहिँ एउटा कुरा उठाउनु भएको थियो, त्यो कुरा चाहिँ के भन्दाखेरि बजेटसँग जोडेका धेरै कुराहरू कम्पोनेन्टहरू हुन्छ, त्यो कम्पोनेन्टहरूमा चाहिँ सांसदको भूमिकालाई चाहिँ बेस बनाएर तपाईँको देश बनाउन सके पो बेस हुन्छ। खालि सांसद चाहिँ भत्ता खाएर तलब खाएर भनिरहेछ, याद गर्नुभएको छ, त्यसको महत्त्व के त भने जब कि नेपाली जनताले नै आफूले दिएको मतलाई चाहिँ तपाईँको यसरी चाहिँ अपमान हुन्छ भने अनि त्यो संसद बस्नु नबस्नु के औचित्य? र देश बन्छ भने म कुनै पनि बेला फेरि राजीनामा गर्न तयार हुन्छु। हेर्नुहोस्,
फेरि राजीनामाको घोषणा गर्न सक्नुहुन्छ?
के आवश्यक छैन मलाई। म चाहिँ यो देश र मेरो पार्टी चाहिँ बलियो भएर चाहिँ म हेर्न चाहन्छु र देश बलियो भएर साँच्चै नै विकास भयो भने तपाईँको 45, 40, 50 लाख मान्छे चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू खाडीको चाहिँ कुन कुन ठाउँमा गएर भाँडा माझिरहेछ। यो मुलुकलाई समृद्ध बनाउनु मेरो एक्लैको कारणले चाहिँ सबै कुराहरू मिल्छ भने तपाईँ किन चिन्ता गर्ने मेरो पदको मात्रै? र जनताको अपमान होइन। सबैभन्दा मान त्यो बेला हुन्छ जब देशमा चाहिँ सुदृढ राजनीति हुन्छ।
तपाईँले अघि नै कार्यक्रमको सुरुमा पनि आफैले जुन भन्नुभएको थियो लागेको आरोपको सन्दर्भमा जुन आर्थिक लेनदेन केही भयो कि होइन, त्यो कारणले चाहिँ रामवीर मानन्धरले पद त्याग्न लागेको थियो कि भनेर पनि तपाईँको विषयमा थुप्रै खालका आरोपहरू जो लगाइए होइन, त्यसका प्रति तपाईँले जुन भनिसक्नु भएको छ धेरै कुराहरू। अहिले अब फेरि तपाईँले जुन म राजीनामा दिनु तयार छु, हुन सक्छु भनेर जो भन्नुभयो नि, फेरि त्यही विषय आउला कि?
आउँदैन। तपाईँ हेर्नुहोस्, मैले भनिहालेँ 6 महिनापछि हेर्नु होला भनेर मैले बारम्बार भनेको कारण त्यही हो। यदि देशको सङ्कटै देशै सङ्कटमा परिरहन्छ, यो राजनीतिक सङ्कटमा परिरहन्छ भने तपाईँको के भएर यो सांसद भएर
तपाईँले 6 महिना जो भन्नुभयो नि, यो 6 महिनाको समयावधि चाहिँ किन तोक्नु भएको?
6 महिना समय अवधि किन भन्दा अहिले मङ्सिर 21 गते निर्वाचन भएर हामीले फागुन महिनामा चाहिँ शपथ ग्रहण लियौँ। फागुन चैत वैशाख जेठ भनेपछि अहिले चाहिँ 18 महिना 19 महिनाको चाहिँ हाराहारीमा चाहिँ हामी छौँ। 18 महिनामा अर्को 6 महिनामा 2 वर्ष पुरा हुन्छ। हेर्नु, 2 वर्षपछि संविधानका चाहिँ धाराहरू सबै उल्लेख भएका कुराहरू पूर्ण हुन्छ। त्यो पूर्ण भनेको के भन्दाखेरि अहिले तपाईँहरूले चाहिँ सोचिरहेको छ कि के भन्दा प्रधानमन्त्रीको चाहिँ आलो पालो हो कि प्रधानमन्त्रीको चाहिँ सम्झौता हो कि प्रधानमन्त्री राजीनामा दिनु पाउँछ कि पाउँछ, प्रधानमन्त्री फेर्न पाउँछ कि पाउँदैन, यी विभिन्न प्रकारको तर्कहरू चाहिँ त्यो बेला समाप्त हुनेछ। हेर्नुहोस्,
भनेको जो प्रधानमन्त्रीका लागि अविश्वासको प्रस्ताव लाने के गर्ने यो 2 वर्षसम्म पाइँदैन होइन, अबको 6 महिनापछि त्यो पुरा हुन्छ, अनि 6 महिनापछि त्यो पुरा हुन्छ भनेको 6 महिनापछि अविश्वासको प्रस्ताव पनि लैजान मिल्छ।
पाइँदैन। अनि यसको औचित्य, यसको औचित्य चाहिँ हो
यदि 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 बुझेँ, यदि त्यो बेलासम्म पनि जुन भएको सहमति, चाहे वामदेव गौतमका सन्दर्भमा होस्, चाहे पुष्पकमल दाहाल प्रचण्डका सन्दर्भमा जुन जे भएको छ सहमति, त्यो पुरा भएन भनेदेखि जे पनि हुन सक्छ।
अविश्वासको प्रस्ताव भन्दा पनि पार्टीभित्रका सङ्कटहरू चाहिँ यसले निम्त्याउन चाहिँ पाउँछ। अनि जे पनि हुनसक्छ। हाम्रो देशको राजनीतिक परिवेशै यस्तो छ त, तपाईँले देखिराख्नु भएको छ। एक्लैले चलाउन चाहिँ के शाह चाहिँ के जन्म्या हो र तानाशाह हो र जन्मेको कम्युनिस्टहरू तानाशाह हुन्छ भन्ने कुराहरू नभए चाहिँ फेरबदल गरौँ। होइन भने तपाईँको एक किसिमको भावना जनतासँग जोड्नु नसक्ने र कार्यकर्ताको चाहिँ सन्तुष्ट दिन नसक्ने चाहिँ तपाईँ कसरी चाहिँ यो देश चल्छ?
तपाईँले 6 महिनाको जुन तोक्नु भयो समय, के हुन्छ अब 6 महिनापछि के होला?
6 महिनापछि मलाई चाहिँ के लाग्छ भने
तपाईँ त एउटा अब्बल राजनीतिज्ञ पनि हो होइन, जुन पटक पटक सांसद भएको व्यक्ति, नेकपाको जुन आन्तरिक राजनीति राम्रोसँग बुझ्नु भएको छ, के होला अबको 6 महिनापछि भन्नुहोस् त?
मैले किन भन्दाखेरि मैले चाहिँ 6 महिना चाहिँ किन भनेको भन्दाखेरि तपाईँको अहिले एक वर्षको बिचमा जुन पार्टीको चाहिँ जुन सङ्गठनहरू चाहिँ हामीले विस्तार गर्नु सकेन, व्यवस्थापन गर्नु सकेन र तपाईँहरूले याद छ मैले भन्नुभन्दा पनि त्यो पदको भागभन्डा भन्छु म चाहिँ यसलाई, निष्ठाको भागभन्डा होइन कि विचारको भागभन्डा होइन कि पदको भागभन्डासँग चाहिँ हामी जुधिरहेका छौँ कि अहिले पार्टी। त्यो पार्टीको भागभन्डालाई चाहिँ तपाईँले मिलाउन सकेन भने 6 महिना मैले पर्खिने भनेको 6 महिनाभन्दा अगाडि पनि के के कुरा होलान्। किनभने अब जब तपाईँको निष्ठाको राजनीति र एउटा सैद्धान्तिक राजनीतिक कार्यकर्तालाई चाहिँ तपाईँ बुझाउन सक्दैन भने को बसिरहन्छ? तपाईँले चाहिँ केही ख्याल ठान्नु भएको छ राजनीति भनेको मैले दुई तिहाई आयो त्यसकारण मेरो लागि मात्र ल्याइदियो हो र देश र जनताको लागि ल्याएको हो, कार्यकर्ताको लागि ल्याएको हो। यो कार्यकर्ता र जनता कहाँ छ त हेर्नुहोस् न त्यहाँ आयो भने त्यो कार्यकर्ता र जनतालाई चित्त बुझाउनुको लागि धेरै बेर कुर्दैन कार्यकर्ता र जनताले पनि
त्यो 6 महिनाभित्रमा के के चाहिँ हुनुपर्छ? यदि भएन भने तपाईँले म राजीनामा नि दिन सक्छु भनेर जो भन्नुभयो नि, 6 महिनामा के के भएन भने तपाईँ राजीनामा दिनुहुन्छ?
हुनुपर्छ। यदि भएन भने हो के भएन भने जस्तो कि पार्टीका भागभन्डाहरू चाहिँ हामीले त पाउने होइन नि त्यो भागभन्डा, ठुल्ठुलो नेताहरूले चाहिँ जुन जुन मलाई त्यो भागभन्डा लिनु खोज्ने हो र खोज्नुहोस्, के फरक परेन, तर देशको जनताको लागि खोज्नु पऱ्यो कि मेरो लागि होइन, मेरो भारदार चाहिने हो कि मेरो आफन्त मात्रै राख्ने हो। र त्यो एउटा चाहिँ मिल्नु पऱ्यो। सबैभन्दा पहिलो चाँडैभन्दा चाँडै मिलाउनु पर्ने यो कुराहरू हो। तपाईँहरूले चाहिँ जिम्मेवारी दिनलाई चाहिँ गाह्रो।
अझ प्रष्टसँग भन्दैन त,
अझ प्रश्नसँग पार्टीका चाहिँ केन्द्रीय सदस्यहरूको जिम्मेवारी चाँडैभन्दा चाँडै चाहिँ व्यवस्थापन गरेर चाहिँ भागभन्डासँग गर्ने हो भने गर्नुहोस्, तर जिम्मेवारी चाँडै हुनु पर्यो।
जिम्मेवारी तोकिनु पर्यो 6 महिनाभित्रमा।
जिम्मेवारी नतोकेको कारणले गर्दाखेरि आज लथालिङ्ग भइरहेछ। मैले भने अघि नै 753 स्थानमा चाहिँ 400 भन्दा चाहिँ बढी चाहिँ 450 भन्दा बढी जितेको चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ स्थानीय सरकार छ। प्रदेश 6वटै प्रदेश, 7वटा प्रदेश, 6वटा प्रदेश जितेको हामीले छ। खै त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम सबै लाखापाखा छन्, सबै चाहिँ तपाईँको म उन्मादमा छन्। वडा सदस्यदेखि लिएर मेयरसम्म, चिफ मिनिस्टरदेखि लिएर तपाईँको सांसदहरूसम्म चाहिँ सबै हेर्नु होला तपाईँले। मैले भनेको कुरा अहिले भने कसैले कसैलाई टेर्नुपर्छ। पार्टी सिस्टम यो हो, जब जिम्मेवारी दिएर त्यसलाई चाहिँ स्वरूप तयार गर्दैन तबसम्म हुने भयो।
भने केन्द्रीय सदस्यहरूको त्यो जिम्मेवारी बाँडफाँड हुनु पर्यो 6 महिनाभित्रमा।
एक नम्बरमा हेर्नुहोस्।
एक नम्बर।
दोस्रो नम्बरमा के भन्दाखेरि त्यो बाँडफाँड भइसकेपछि तल घर दैलोको चाहिँ हाम्रो शाखा कमिटीसम्म तुरुन्तै बन्नु पर्यो, त्यसको जिम्मेवारी तुरुन्तै जोड्नु पर्यो र त्यो कन्ट्रोल मेकानिजम चाहिँ बन्नु पर्यो, पार्टी सिस्टम चाहिँ आउनु पर्यो। त्यो सिस्टम भनेको के भन्दाखेरि एकजना एउटा पद हो कि दुईवटा पद हो, अब चाहिँ यस्तो कुराहरू हुन्छ। हेर्नुहोस्, एकजनाले चाहिँ प्रधानमन्त्री पनि खाने, अध्यक्ष मन्त्री खाने कि छुट्टा छुट्टै खाने हो, र पार्टीको निर्देशनलाई चाहिँ पालना गर्ने तरिका के हो? बैठक, केन्द्रीय कमिटीको बैठक कतिचोटि बस्यो, स्थायी कमिटीको बैठकले के के निर्णय गर्यो, त्यो पोलिट ब्युरो सदस्यहरूले के के गर्छन्, यी कुराहरू भएन भने तपाईँको के भन्छ त्यसलाई शाह चाहिँ जन्मिन्छ नि, तानाशाहहरू जन्मिने। यो कारणले गर्दाखेरि धेरै दिन चाहिँ तपाईँको चाहिँ
अब यसलाई यसरी बुझौँ कि तपाईँले जे बोल्नुभयो यसलाई यो सङ्केत यस्तो हुनसक्छ, मैले बुझेको यो गलत पनि हुनसक्छ। 6 महिनापछि अब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुहुन्न, मैले त्यो बुझेँ, तपाईँको आशय हो।
होइन। र मैले मेरो आशय यति मात्र हो कि पार्टी सिस्टम चाहिँ डेभलप राम्रो गर्नु सकेन भने म प्रधानमन्त्री बने होइन, पार्टी नै नरहला भन्ने चिन्ता हुनसक्छ। पार्टी मात्रै टुक्रिएर चुप्लाएर आरामसँग चाहिँ बसिरहला जस्तो लाग्दैन मलाई।
यही अवस्था रह्यो भने 6 महिनापछि पार्टी नै फुट्न सक्छ हो।
सम्भावना छ नि त, छैन र। तपाईँको जिम्मेवारी चाहिँ कसैको असन्तुष्ट, मैले 4000 कार्यकर्ता तपाईँको केन्द्रीय सदस्य भएकाहरूको चाहिँ बिचमा जम्मा 441 जनाको चाहिँ पार्टी पो बनिरहेको छ त, त्यसलाई पनि तपाईँको चाहिँ कसैलाई चाहिँ जिम्मेवारी नदिने मिल्छ? ल तपाईँ भन्नुहोस्, हामीले नै एउटा चाहिँ साधारण एउटा लाटो हिसाब गरे पनि तपाईँको मिल्दैन क्या यो। त्यसकारण 6 महिनाको बिचमा हेर्दै जानु होला, एक वर्ष बितिसकेको छ जिम्मेवारी पाएन, बाँडफाँड भएन, केन्द्रीय सदस्य बनेन, जिल्लाका सदस्यहरू बनेन, जिल्लाको पदाधिकारीलाई चाहिँ व्यवस्थित गर्न सकेन र स्थानीय सरकारमा बसिरहेका जनप्रतिनिधिहरू एकदमै छाडापन भइरहेछ। तपाईँको हेर्नु होला, यस्तै ताल गयो भने गणतन्त्रका कुराहरू पनि हामीले एकादेशको कुराहरू हुनसक्छ।
अब एकदमै गम्भीर कुरा आयो होइन, 6 महिनापछि पार्टी नै नरहन सक्छ, फुट्न सक्छ होइन, 6 महिनाभित्र पनि यही अवस्था रहिरहने हो भनेदेखि यो चाहिँ तपाईँको आक्रोश हो, तपाईँ जो तपाईँको लेभलका जो नेताहरू हुनुहुन्छ नि तपाईँहरूको लेभलका नेताहरूको मात्रै आक्रोश हो या जो 9 जना जो सचिवालयमा हुनुहुन्छ त्यहाँभित्र पनि यस्तै छ, पार्टी नै फुट्न सक्ने लेभलका कुराहरू तपाईँहरूसँग पनि सेयर गर्नुहुन्छ नेताहरूले माथिल्लो तहकाले?
मेरो आक्रोश होइन, 2 गुणा 4 हुन्छ, 5 भन्नु मिल्छ तपाईँले भनेको, मैले भने मिल्छ। सैद्धान्तिक कुराहरू हुन् यिनीहरू। जब त्यो आफ्नो चाहिँ मतलब कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने, कार्यकर्ताहरूलाई व्यवस्था गर्दैन, जनप्रतिनिधिलाई छाडा छोडिदिने, अनि माथिको तहहरूको केन्द्रीय सदस्यको चाहिँ जिम्मेवार बाँडफाँड नहुने, तपाईँको पोलिट ब्युरो र स्थायी कमिटीको कुनै चाहिँ अस्तित्व नै नरहने, 2 जना अध्यक्षले या त 9 जना चाहिँ सचिवालयले भनेको कुरा नचल्ने भनेपछि तपाईँको 2 गुणा 4 हो, 2 गुणा 5 होइन। त्यसकारण मेरो आक्रोश होइन यो।
माथिल्लो तहका नेताहरूले नै यही भनिरहनु भएको छ तपाईँहरूसँग कुरा गर्दा, उहाँहरूको भनाइ त्यही छ,
फर्मुला हो। मैले भन्दै होला पनि मेरो भनाइ चाहिँ त्यो मलाई के लाग्छ भने तपाईँले चाहिँ धेरैजना नेताहरूको चाहिँ अब ट्विटर पनि हेर्नु होला होइन, कोही कुनै नेताहरू त यस्तो कि ठुलो ओहदामै बसेका नेताहरूले को हो र यिनीहरू भन्ने जस्तो चाहिँ प्रश्न गर्न थालेको छ। यो भनेको सङ्केत हो हेर्नुहोस्। त्यसकारण मैले 6 महिना चाहिँ पर्खिनुहोस् भन्नु खोजेको कारण त्यो हो।
अवस्था सुध्रिएन भने पार्टी फुटको सङ्घारमा छ।
एकदम मलाई चाहिँ लाग्छ के भन्दाखेरि तपाईँ मैले अब राम राम भन्ने हो, कान थामेर त सक्दैन नि, सकिन्छ। अब मभन्दा चाहिँ डबल चाहिँ भारी भएको चाहिँ चिजलाई चाहिँ मैले तानेर चाहिँ त्यो भिरबाट झर्न लागेकोलाई मैले तानेर ठेक्न सक्छु र मलाई पनि तानेर लैजान्छ नि। त्यस कारण राम राम भन्ने हो, हात यसरी छोडिदिनुपर्छ।
अब हामीसँग समय त्यति धेरै छैन, अलिकति अझ सिधा प्रश्न कुरा गरौँ है। जस्तो 6 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओली, वामदेव गौतम या पुष्पकमल दाहाल,
अब यसमा चाहिँ त अब ज्योतिष जस्तो कुरा चाहिँ नगरौँ होइन। तपाईँको त्यो दिन चाहिँ मैले पर्खिनुहोस् भनेको त्यो कारण हो। ठ्याक्कै ज्योतिषले जस्तो किन भन्नु र यही फलानु भनेर होइन। त्यस कारण 6 महिना पर्खिनु मैले आज 24 गते हुने चाहिँ मेरो भनाइ
तपाईँको भनाइ चाहिँ, तपाईँको चाहिँ जस्तो यो होला भन्ने होइन कि यो हुनुपर्छ भन्ने हुन्छ नि त कार्यकर्ताको।
चाहिँ यो हुनुपर्छ भने, यो हुनुपर्छ भन्नुहुन्छ भने मेरो भनाइ चाहिँ के भन्दाखेरि पार्टीले जबसम्म तपाईँको महाधिवेशनको घोषणा हुँदैन तपाईँको प्रश्नको उत्तर चाहिँ अहिले पनि छैन। प्रश्नको उत्तर जब महाधिवेशनको घोषणा हुन्छ र संविधानले चाहेको जस्तो चाहिँ तपाईँको 2 वर्ष पार हुन्छ, त्यसपछि तपाईँले भने जस्तो हुन्छ। र त्यसमा चाहिँ तपाईँले नामै किटान गरेर भन्न सक्छु म प्रचण्ड नै हो।
अबको प्रधानमन्त्री वामदेव गौतम,
अहिले वामदेव कमरेडलाई त अब चुनावै लड्न दिइरहेको छैन। अब 6 महिनापछि चुनाव भयो भने होइन, मैले 6 महिना अब 6 महिना आउँदैन, अरू अझ 1 वर्ष लाग्छ।
तपाईँ छोड्नु होला नि त फेरि भनेको जस्तो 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 सांसदका लागि त जुन निर्वाचन क्षेत्र जुन खाली खाली त छन् होइन, यद्यपि तपाईँले आफ्नै ठाउँ छोड्न लागिरहनु भएको थियो, त्यसका लागि पनि त तपाईँ तयार हुनु होला नि।
होइन यस्तो अब यसमा चाहिँ के भन्दाखेरि छलफल हुन्छ अब यसमा यो विषयमा।
उहाँ जस्तो सांसद, जस्तो तपाईँले भन्नु उहाँ सांसद हुनुभयो होइन, अब जस्तो निर्वाचन क्षेत्रहरू त खाली छन् नि त, उपनिर्वाचन भयो, उहाँ सांसद हुनुभयो भने त्यसपछिको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड या वामदेव गौतम को हुनुपर्छ भन्नुहोस् त? प्रश्न चाहिँ अलिकति के भनौँ के भनौँ, उत्तर चाहिँ भन्ने लाग्छ तपाईँलाई।
होइन ठिक छ, होइन मलाई केही पनि भनौँ जस्तो लाग्दैन। मैले चाहिँ के भन्दा तपाईँले तर्क एउटा चाहिँ म भनौँ, तपाईँको हिजोको दिनमा प्रधानमन्त्री वामदेव पनि हुन सक्छ भनेर चाहिँ नभनिदिएको भए यो कुरा आउँदैन थियो कि। प्रचण्ड कमरेडले नै यो कुरा भनेको चाहिँ केपी ओली कमरेडले पनि यो भनेको छ कि वामदेव कमरेड पनि एक दिन प्रधानमन्त्री हुन सक्छ भनेर। त्यसकारण यसलाई यो कुनै आँकडा लगाएर भन्नु खोजे होइन, कसैको चाहनाले मात्रै हुन्छ भनेको होइन। यदि सांसद भएर संसदभित्र वामदेव कमरेड आउनुभयो भने मलाई लाग्छ प्रधानमन्त्रीको चान्सेस 99 हो, 1% चाहिँ प्रचण्ड हो। फेरि
99 चाहिँ वामदेव गौतम, 1% मात्रै प्रचण्ड, यदि सांसद बन्नुभयो वामदेव गौतम भनेदेखि।
वामदेव हो, प्रचण्ड हो भयो
अब यसलाई यसरी बुझौँ, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्तिम प्रश्न नै भनौँ। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले 5 वर्ष नै रहने त्यो सम्भावना चाहिँ खास रहेनछ होइन त?
यस्तो हो, केपी ओली चाहिँ 5 वर्ष बस्नलाई उहाँले गरेका क्रियाकलापहरू पहिला त पार्टीको महाधिवेशन हुनु पर्यो, तपाईँलाई चाहिँ म क्लियर भनिदिन्छु, 5 वर्षको दौरानमा चाहिँ तपाईँको महाधिवेशनले चाहिँ एउटा नीति पास गर्नेछ, त्यो एउटा हाम्रो विचार पनि त्यसमा प्रस्तुत हुनेछ, त्यसमा कुन चाहिँ विचारले चाहिँ सफलता प्राप्त गर्छ त्यो एउटा महत्त्वपूर्ण रहनेछ र त्यसमा चाहिँ भागभन्डाको चाहिँ कुराहरू चाहिँ गर्नेछ। त्यो भागभन्डा भनेको के हो भन्दाखेरि एउटा अध्यक्षको पदले चाहिँ अर्को प्रधानमन्त्री हुन पाउने या त नपाउने भन्ने चाहिँ त्यसमा अप्सन हुनसक्छ। त्यसमा अध्यक्ष चाहिँ केपी ओली हुनुभयो भने प्रधानमन्त्री हुन नपाउला, प्रधानमन्त्री हुनुभयो भने केपी ओली चाहिँ अध्यक्ष हुन नपाउला। त्यसकारण चाहिँ यो जवाफ चाहिँ सबैभन्दा ठुलो जवाफ चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि महाधिवेशनको फैसलाले हुन्छ।
हुन्छ, समय दिनुभयो, विचार व्यक्त गर्नुभयो, यहाँलाई धन्यवाद।
ल, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका सांसद रामवीर मानन्धरसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।